दमकमा खेलकुद महोत्सव हुने भएको छ। औपचारिक रूपमा वैशाख 27 गतेदेखि हुने भए पनि क्रिकेट 24 गते र फुटबल चाहिँ 25 गते हुने आज पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। विभिन्न 7वटा विधागत खेलका फरक फरक प्रतिस्पर्धा हुने दमक नगर खेलकुद विकास समितिका अध्यक्ष भीम चौलागाईले जानकारी दिनुभयो।
एकै ठाउँमा हामीले यी जतिवटा 8वटा खेल छन् ती खेललाई हामी एकै ठाउँ गर्दैछौँ। त्यो खेल चाहिँ हामीले दमकको मदन भण्डारी प्रस्तावित मदन भण्डारी रङ्गशालामा गर्दैछौँ र हामीले सम्पूर्ण खेलहरू ती नजिकै ती वरिपरि गर्नेछौँ।
प्रतियोगिता सम्पन्न गर्न 22 लाख रुपैयाँ लाग्ने र 20 लाख रुपैयाँ दमक नगरपालिकाले विनियोजन गरिदिएको महोत्सव संयोजक तारा अधिकारीले जानकारी दिनुभयो। केही सामग्रीको स्पोन्सर आउने समेत उहाँले बताउनु भएको छ। पुरस्कारमा मात्रै 8 लाख बढी खर्च हुने उहाँले पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो।
यो कार्यक्रम गर्दाखेरि हामीले विभिन्न विधाको यहाँ खर्चको कुराहरू जम्मा आयो। हामीलाई लागत खर्च जम्मा 22 लाख लाग्ने कुरा यहाँ अघि नै जानकारी गराइसकेको छ, फेरि पनि म जानकारी गराउन चाहन्छु। विशेष गरी यो 20-22 लाख रुपियाँ केमा चाहिँ खर्च हुन्छ, के के शीर्षकमा हुन्छ भन्ने कुराको लागि पनि म विधाका छुट्याएर भएको खर्चहरू योचोटि हामीले त्यहाँ माथि नै एकै ठाउँमा महोत्सव भएको हुनाले एकै ठाउँमा गर्ने, त्यहाँ लाग्नको लागि चाहिँ कुन कुन विधामा कति कति खर्च छ भन्ने कुरा पनि हामीले लिस्ट छुट्याएर गरेका छौँ।
दमकमा पहिलो पटक हुन लागेको यो महोत्सवले दमकका 10वटै वडाका खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। यसले दमक खेलकुदको क्षेत्रमा फरक पहिचान दिने भन्दै नगरमा खेलाडी उत्पादन गर्न समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नगर प्रमुख रामकुमार थापाले बताउनुभयो।
यसले संस्थागत रूपमा हामीले दसैँवटा वडामा खेलकुद समिति गठन गर्ने र वडा कार्यालय मार्फत सम्भावना भएका खेलका विधाहरूलाई वडामा रहेका युवाहरू, खेल प्रेमीहरू उहाँहरूलाई व्यवस्थित गरेर नगर स्तरीय खेलकुद समितिले आन्तरिक वडाहरू मार्फत खेलका विधाहरूमा प्रतिस्पर्धा गराएर खेललाई जरैदेखि व्यवस्थित गर्ने, खेलाडीहरू जन्माउने, खेलाडीहरूको अवसरलाई व्यवस्थित रूपमा अगाडि बढाएर उहाँहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको सुख दुःखमा नगरपालिका एउटा स्थानीय सरकारको नाताले खरो रूपमा उभिएर यो अभियानलाई एउटा व्यवस्थित गरेर अगाडि बढ्ने जमर्को अनुसार पहिलोचोटि आयोजना गरिएको र यो दमकका दसैँवटा वडाका नगरवासीहरू, खेलप्रेमीहरू सबैमा यहाँहरू मार्फत जानकारी पुगोस् भन्ने उद्देश्यले आजको यो पत्रकार सम्मेलन आयोजना गरिएको छ।
विगतका केही वर्ष दमकमा दमक गोल्ड कप हुँदै आएको र यसले किन निरन्तरता नपाएको भन्ने प्रश्नमा नगर प्रमुख थापाले दमक गोल्ड कपले स्थानीय खेलाडी उत्पादन गर्न नसकेको र खर्च मात्रै बढाएकोले त्यसलाई स्थगित गरी खेलाडी उत्पादन गर्ने खेल महोत्सव गर्न लागि स्पष्ट पार्नुभयो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।